अन्तर्राष्ट्रिय बाल दिवस 20 नोभेम्बर, अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्च, अन्तर्राष्ट्रिय पुरुष दिवस क्वेसन मार्क। यस्तो पनि हुन्छ र? हो, म त्यही पुरुष हो जसलाई यो थाहा छैन, तर मलाई यो थाहा छ कि भगवान्ले मलाई कम्प्रोमाइज गर्न मात्र पठाएका छन्। सेक्रिफाइस गर्न त यो समाजले सानैदेखि सिकाएका छन्। चक्लेट बहिनीको खुसीको लागि, पकेट मनी गर्लफ्रेन्डको मुस्कानको लागि, सपना मम्मी बुवाको इच्छाको लागि, जवानी बुढी र बच्चाको उन्नतिको लागि। हामी बोल्दै बोलेनौँ भने इगोइस्टिक बोय, थोरै बोल्यो भने एटिट्युड बोय, धेरै बोल्यो भने फ्लटी बोय, केटीबाट टाढा बस्यो भने छक्का, नजिक बस्यो भने बोका, घरबाट बाहिर जाऊ आवारा, घरमै बस्यो भने निकम्मा, छोराछोरीलाई गाली गर्यो भने राक्षस, गाली गरेन भने गैर जिम्मेवार, बुढीलाई काम गर्न देऊ बुढीको कमाइ खाने मान्छे, काम गर्न नदेऊ सानो सोच भएको मान्छे, नेपालमा काम गर थोरै कमाउने मान्छे, विदेश जाउँ भने देशलाई काम नलाग्ने मान्छे। तर के गर्नु यार, सहनै पर्छ, किनकि म एक पुरुष हो। योग्य भए पनि असल पुरुषले अन्त्यमै सकाउँछ रे, अन्ध्यारोदेखि डराउन्न, काम गरी गरी आफूलाई मसिन बनाउँछ रे। देश लुट्नेहरूको प्रशंसाको खबर न्युज पेपरको फ्रन्ट लाइनमा आउँछ, तर कुनै केटाको रेप वा हेरेसमेन्टको खबरको खिल्ली उडेर जान्छ। खट्ने र खप्ने जो छन् उनी असल पुरुष कहलाइन्छ, गलती त कसैको होस्, गलत हामीलाई नै ठहराइन्छ। सुनेको थिएँ मान्छेको न्वारन एकपटक मात्र हुन्छ, तर हाम्रो त घटनापछि न्वारन हुँदो रहेछ। कहिले हत्यारा, कहिले बलात्कारी भने कहिले कुकुरको संज्ञा दिइन्छ। हो सत्य हो, हो सत्य हो, हिंसा गर्ने पुरुष मानव हुँदैन। तर यति बुझिदिनु है, एउटाले अपराध गर्दैमा पुरै जात दानव हुँदैन। तर के गर्नु यार, सहनै पर्छ, किनकि म एक पुरुष हो। हे समाज, फेसबुकमा हल्ला गरेर देश बदलिने छैन। छोरालाई रिस्पेक्ट वुमेनको पाठ पढाएर बदलिनेछ। छोरीलाई घरभित्र थुनेर हिंसा रोकिने छैन, कुम्फू टेक्वान्डोको क्लास दिलाई रोकिनेछ। हे समाज, मलाई पुरुष प्रधान देश चाहिँदैन। हे समाज, मलाई पुरुष प्रधान देश चाहिँदैन, मलाई त विकसित र समानताको देश चाहिन्छ। मलाई विकसित र समानताको देश चाहिन्छ। एक पुरुष भए पनि यति भन्न चाहन्छु, एक पुरुष भए पनि यति भन्न चाहन्छु, ब्रेकअप हुँदा चित्त हाम्रो पनि दुख्छ, दुःख पर्दा आँसु हाम्रो पनि झर्छ, ब्ल्याक मात्र होइन पिङ्क पनि लाउन मन लाग्छ। Will you be my boyfriend, will you marry me कसैले भनोस्, हामीलाई नि रहर लाग्छ। बी अ म्यान मात्र होइन बी अ ह्युम्यान बन्न मन लाग्छ, किनकि म एक पुरुष मात्र होइन एक मान्छे पनि हो। किनकि म एक पुरुष मात्र होइन एक मान्छे पनि हो। Thank you.